काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेपछि यसको चर्चा नेपालमा मात्र नभएर भारतमा समेत भइरहेको छ। मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा राखेको विषयमा भारतीय मिडियाहरूले समेत प्रमुख प्राथमिकताका साथ खबर प्रकाशित गरेका छन्। धेरै भारतीय मिडियाले सुगौली सन्धि भन्दा अगाडिको ग्रेटर नेपालको नक्सा नेपालको काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा नक्सा राखेको भन्दै भारतीय मिडियाहरूले खबर प्रकाशित समेत गरेका छन्। भारतले नेपालको भूभाग समेत समेटेर नक्सा राखेपछि कि त भारतले माफी माग्दै नक्सा हटाउनु पर्ने कि त नेपालले पनि ग्रेटर नेपालको नक्सा राख्नुपर्ने आवाज उठिरहेको बेला मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखेको हो। भारतले आफ्नो अखण्ड भारत भन्दै राखेको नक्सामा नेपालको लुम्बिनी कपिलवस्तुदेखि पाकिस्तानको तक्षशिलासम्मको क्षेत्रलाई समेत समेटिएको छ। भारतको यो पछिल्लो कदमलाई लिएर यति बेला छिमेकी देशहरूले आपत्ति जनाइरहेको समयमा नेपालले भने यस विषयमा मुख खोल्न सकेको छैन। यसबीचमै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो कार्यकक्षमा नै ग्रेटर नेपालको नक्सा राखेर भारतलाई काउन्टर दिएको हो। भारतीय संसदमा राखिएको म्युरलका विषयमा सरकारका सरकारवाला निकायले समेत यति बेला प्रतिक्रिया व्यक्त गर्न डराइरहेका बेला मेयर बालेन शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर नै देश तथा विदेशमा समेत यस विषयले प्राथमिकता पाएपछि यसमा धेरै नेपालीले तारिफ गरिरहेका छन् भने कतिपय विदेशीहरूले समेत मेयर बालेनको यो कदमलाई प्रशंसा गरेका छन्। यही हो स्वतन्त्र प्रतिनिधि हुनुको अर्थ। संसदले र प्रधानमन्त्रीले गर्ने हिम्मत नगरेको काम एक बालेनले गरिदिए। भारतलाई मौन काउन्टर जवाफ दिँदै बालेनले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखे। यतिको हिम्मत हाम्रा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद, राजनीतिक दलहरूले कहाँ गर्न सक्ने? मेयर बालेनको कार्यकक्षमा बिहिबारबाट राखिएको नयाँ नक्सा यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। नेपालमा मात्र नभएर भारतमा समेत यो तस्बिर सहितको नक्सा, ग्रेटर नेपालको नक्सा भाइरल भएको हो। भारतको हालै उद्घाटित नयाँ संसद भवनमा नेपालको भूभाग लुम्बिनी र कपिलवस्तु समावेश गरेर नयाँ नक्सा राखिएको छ। सोही नक्सा विरुद्ध नेपालमा व्यापक विरोध भइरहेको अवस्थामा मेयर बालेन शाहले साहसिक निर्णय लिँदै सुगौली सन्धिमा गुमेका नेपाली भूभाग सहितको ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर राम्रो काम गरेको भन्दै मेयर बालेनको तारिफ भइरहेको छ। भारत भ्रमणपछि प्रतिनिधि सभाको बैठकमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको नयाँ संसद भवनमा भएको अखण्ड भारतको नक्सा आफूले पनि टिभीमा मात्र देखेको बताउँदै त्यसबारे थप बोल्नबाट उनी पछि हटे। यस्तोमा काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा राखेको तस्बिरले यति बेला अन्तर्राष्ट्रिय जगतमा समेत तरंग पैदा गराएको छ। अब भारतका सबै काम नेपालीले सहन्नन् भन्ने यो एउटा गतिलो उदाहरण हो, विज्ञहरूले समेत बताएका छन्। सांस्कृतिक शहरको रूपमा विकसित भइरहेको काठमाडौँ महानगरमा सांस्कृतिक हिसाबले ग्रेटर नेपालको नक्सा समेत राखिएको बताइएको छ। महानगरका मेयर बालेनको सचिवालयका एक सदस्यका अनुसार राष्ट्रिय सभागृह स्थित रहेको मेयरको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राखिएको हो। बालेनको सचिवालयका अनुसार मेयरको कार्यकक्ष पुनः सजावट भइरहेको छ। यसै क्रममा दक्षिण एसियामा समेटिएकै 3D नक्सा पहिले नै थियो। यो नक्सा पुरानो भएपछि सांस्कृतिक नगरको नक्साको रूपमा ग्रेटर नेपालको नक्सा राखिएको बताइएको छ। इतिहास कसैले मेट्न नसकिने भन्दै मेयर बालेनले ग्रेटर नेपालको नक्सा राख्न निर्देशन दिएका हुन्। यो नक्सामा नेपाल भारत सुगौली सन्धि हुनु पूर्वको नेपालको सिमाना समेटिएको छ। भारत र चीनका केही स्थानहरू पनि समेटिएको छ। भारतको नयाँ संसद भवनमा ग्रेटर इन्डियाको नक्सा राखिएपछि नेपालीहरूले असन्तुष्टि जनाउँदै आएका छन्। ग्रेटर इन्डियाको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु समेत समेटिएको छ। हाल नेपालको रहेको लुम्बिनी र कपिलवस्तु सहितको नक्सा भारतले आफ्नो संसद भवनमा राखेपछि नेपालीहरू आक्रोशित भएका छन्। सीमाविद बुद्धिनारायण श्रेष्ठका अनुसार ग्रेटर नेपालको नक्सा सन् 1806मा नै बनेको हो। तत्कालीन समयमा भारतमा शासन गरिरहेको इस्ट इन्डिया सरकारले नै यो नक्साको निर्माण गरेको हो। अंग्रेज सरकारले तत्कालीन भारतको नक्सा बनाउने क्रममा नेपालको पनि नक्सा बनाएको श्रेष्ठको दावी छ। श्रेष्ठका अनुसार नेपालका राष्ट्रपिता पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियान सुरु गरे। गोर्खाबाट सुरु गरेको यो अभियान काठमाडौँ भएर मोरङ, किराँत प्रदेश, ताप्लेजुङ र भारतको सिक्किममा पनि पुगेको थियो। उनको मृत्यु भएपछि उनका सन्तति बहादुर शाह र राजेन्द्र लक्ष्मीले यो अभियानलाई निरन्तरता दिएको बताइएको छ। सन् 1806मा नेपालको सिमाना पूर्वमा टिस्टा नदी, पश्चिममा किल्ला काँगडासम्म पुगेको थियो। 1809मा किल्ला काँगडाबाट पूर्व सरेर सप्तक नदीको सिमाना भयो। सिमानाको हिसाबले विशाल भएको भारतमा शासन गरेको अंग्रेजलाई राम्रो लागेन। सन् 1815 डिसेम्बरमा नेपालसँग युद्धको घोषणा गर्यो। युद्ध भयो। यसलाई इन्डो गोर्खा वार भनिन्छ। यो युद्धमा कतै नेपालको जित भयो त कतै अंग्रेज सरकारको जित भएको थियो। त्यसपछि सन् 1816 मार्च 4मा सुगौली सन्धि भएको हो। यो सन्धिपछि नेपालको सिमाना पूर्वमा मेची र पश्चिममा महाकालीमा सीमित भयो। यो सन्धिको 7 महिनापछि नेपालले राप्तीदेखि कोशीसम्मको पूर्वी भाग फिर्ता पाएको थियो। यसको 44 वर्षपछि बाँकी बर्दिया, कैलाली, कञ्चनपुर प्राप्त गरेपछि नयाँ मुलुकको रूपमा वर्तमान नेपालको सिमाना कायम भएको हो। ग्रेटर नेपालको नक्सामा भारतको दार्जिलिङ, सिक्किम, गोरखपुर, लखनऊ, सिलगढी, पिथौरागढ, झुलाघाट लगायतका ठाउँहरू समेत समेटिएको छ। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भारतको नयाँ संसद भवनमा रहेको अखण्ड भारतको नक्सामा नेपालको भूभाग लुम्बिनी र कपिलवस्तु समेट्नु आपत्तिजनक भएको बताएका छन्। उनले विश्वको साझा संस्था संयुक्त राष्ट्रसंघको अभिलेखमा कुनै अखण्ड भारत नामको देश वा परिचित भूभाग नभएको बताएका छन्। यति बेला भारत सरकारले आफ्नो नयाँ संसद भवनमा कथित अखण्ड भारतको जुन नक्सा अंकित गरेको छ, त्यसमा हाम्रो देशको लुम्बिनी, कपिलवस्तु लगायतका क्षेत्रलाई पनि जबरजस्त उक्त नक्साभित्र पारिएको छ। एक विज्ञप्ति नै जारी गर्दै खनालले भनेका छन्, यो भारतीय सरकारको अनाधिकृत कार्य हो। उनले लुम्बिनी र कपिलवस्तु मात्र नभई सुगौली सन्धिले कायम गरेको लिम्पियाधुरा, लिपुलेख, कालापानी, सुस्ता लगायतका सम्पूर्ण नेपाली भूभागमाथिको कुनै पनि हस्तक्षेप वा दावी बन्द गरी नेपालको राष्ट्रियता, राष्ट्रिय अस्मिता र अस्तित्व स्वीकार गर्न खनालले सचेत गराएका छन्।